म भर्खर उठेर फेरि म माथि आएको। आज चाहिँ हाम्रो 3 दिन चोखिने दिन हो। माया आउँदैछ। यहाँ यस्तो रहेछ अवस्था। यहाँ आउँदैहरू म त ब्रस गर्दै आएको भर्खर उठेको। आज त मस्त सुत्यो। बाबा दावा डुबेर आउनुहुन्छ।
भिडियो गर्दा।
सोल्टी राजाहरूको भिडियो गरौँ कि भनेर। आमाहरू यहाँ त चिया खाइसक्नु भयो त। अब त यो सबै उठेसक्यो। आमाहरू यहाँ छ। अनि यहाँनिर चाहिँ आउन, यहाँ रोटी उ त्यहाँ हो पोल्नु। मामा नि नाना त यहाँ चाहिँ यहीँ भाउजूहरूले रेडी गर्दैछ। माइजूहरूले पोल्ने रोटी।
यो तेल यति नै हुन्छ कान्छी?
यहाँनिर रोटी पोल्न, ए मेरो हात निस्क्यो। यहाँनिर चाहिँ रोटी पोल्न सुरु भयो भाउजू माया। म पनि हालिदिन्छु अब। मायाले छाया बनायो।
स्टाइलको एउटा हातमा लट्ठी नलिन अनि ल।
फुलको बुट्टा भयो, फुलको बुट्टा भयो।
होम हाल्दैछ अहिले, होम हाल्ने कार्यक्रम हुँदैछ हाम्रो।
यो चाहिँ आज चोखाउने टिका लगाउने हुनुहुन्छ। ए, पुण्यले लगाइसक्यो अघि नै। यहाँ मामाहरूले चोखाइदिनुपर्छ, बुझीको मामालेहरू। यसरी चलो। सिमीसुर्का वामिन न। यसरी टिका लाउनुपर्छ अनि बल्ल चाहिँ हाम्रो बर्खी पुग्यो।
सकियो। फुपूहरूमाथि खाना आएछ बाबु। यसरी रिपु लगाइदिनुपर्छ।
पानी त छर्यो होला नि।
पानी त छर्यो, टिका नि होला हाम्रो।
नमस्ते।
नमस्ते। मैले छर्यो। ए बदमास त। आऊ, नजिक भाटोमा आऊ। हेर त के दिन्छ। आऊ। ओके। अँ अँ, लाई लाई गर्नुपर्छ। नमस्ते गरिदेऊ न। ए यहाँ ल्याउनु त दिदी, माथितिर हेर्नु दौड्यो।
ओ कालु आज होइन पो रहेछ।
होइन यो टिका त बल्ल लागेछ। हामी त यहाँ सबै बस्दैछौँ। यहाँ अझै फुपूहरू आउँदैछ। कालेले अघि खाएको थिएन, त्यही भएर हामी त अघि नै खायो। फुपूहरूले यहाँ रिफु लाउँदै हुनुहुन्छ। अब चाहिँ हामी भात खानु लागेको। टिका लगाएर चुकिसकेपछि चाहिँ भात खानु मिल्छ। यहाँतिर के हो, सालादहरू रहेछ। बाजेलाई भात अलिकति लैदिने पाए हुन्थ्यो। हाम्रो बाजेलाई भात ल्याइदियो त अलिकति।
बाबाहरू यहाँ भात खाँदै हुनुहुन्छ। खाजाहरू कसैले सबै भात खानु भयो। आमामामा, हामी त यहाँ यस्तै हो गाउँलेको चलन, भात खाने भाँडा माझ्ने यसरी भयो। ल हौ भाउजू, पुगेन? पुग्यो पुग्यो, हामी भात खाने अब। ल हामीलाई भात गर्नु त खाने हो, यहाँ भोक लाग्छ। हामी त आफै माझ्ने आफै ल्याउने। ल दाइहरू त अब दिने मात्रै रहेछ। भाँडा कसले माझ्ने हो? भाँडा माझ्ने मान्छे छैन। जम्मै बाँडीबाट टिप्न यहीँ छु म त। अनि खोइ त भाँडा डिसवासर खोइ त सबै कि? हामी त बिहानभरि थकाइ लाग्यो। सेफ मात्रै छ, भाँडा माझ्ने डिसवासरै छैन।
उता सीता छ्यामालाई पनि लैदेऊ है।
के अरे हो?
के
ए ल ल, ठिक छ ठिक छ। यहाँ डोरी चल्यो है अब।
यो अब त
गीत गाउँदा म बोल्दा के हुन्छ रे?
त नि हो त।
नाच चल नाच्न बरु।
त्यो त हामी अब नाच्छु तर पनि अब हामी भनेको होइन, दुःखको घडी सक्यो, हुन्छ सबै हुन्छ, तर पनि अब भनेको बुढाहरू बारको उमेर गयो नि त, अब छोराछोरी बिहेको पालो आयो नि त नि।
के हुन्छ रे नाच्नलाई? चल्दै आउँछ नाच्न। केही नै हुन्न, त्यो यस्तो परेको त नाच्छ गाउँछ।
बाजेले त्यही भन्थ्यो मलाई, पालो दियो मलाई भनेर भन्थे।
कुन बाज्यो?
त्यो पालो अब हामीले आयो नि त नि, उनीहरू गयो माथि, अब त्यो पालो हामीलाई बिसायो उसले, लट्ठी छोडेर गयो।
अलि बेला भएन हामी त।
होइन, बेला त भइहाल्यो त, भनेको छैन नि त, लट्ठी त टेक्नु पऱ्यो नि, घुम्नु पऱ्यो, उकालो ओह्रालो गर्नु
होइन, अहिले लडी टेर्ने बेला भयो, त्यतिखेर छोडिदिनु भयो। अहिले त भएन बेला।
छोड्ने बेला छोड्नु त अब मैले लिएर जानु पऱ्यो होइन।
होइन
पाते आमाको यो माया र छायाको सेम सेम छ के खोइ।
ए होइन,
यही
अँ सानो आमा र
त्यो मिल्छ नि त, उता रातो लियो।
ए त्यसो भए सानो आमालाई माग, सानो आमालाई छ यस्तो छ।
यो सानो आमाले लग्यो यो। आमाले कपडा हो यसरी दिन्छ, त्यही भएर मैले उ गरेको के सामान त।
जालदेखि
अच्छा साथ छ, के के हो के के हो, कोसेली बोक्न नसक्ने भयो।
स्वेटर मान्छेलाई
सानो मम्मी हो, आमा हो,
अनि त्यो मिठा दिएपछि
फुपू।
त्यत्रो हो त, त्यत्रो टाढाबाट त बोकेर ल्याएछ हामी।
मैले त लिएर आएको खोइ फुपू, फुपूको भाग
नानी पो बेलुका कहाँ
राम्रो त होइन। ए हतारमा के को हतारमा लतर पतर
गुलिया तातो तातो।
तेरो घरमा फेरि पनि आउनु दुई भाइ छोरा एउटा छोरी पाओस्।
फुपूको आउनु अब
एकदम लामो, एकदम 100 वर्ष आयु होस्।
तिनवटा फुपू। हुन्छ फुपू।
मेरो भान्जो एकदम फलोस् फुलोस्, राम्रो होस्।
आउनु तपाईँहरू ताङतिङ आउनु घुम्न। फुपू।
ताङतिङ आउनु रे।
ताङतिङ आउनु घुम्न।
त्यसै घुम्नु त कहाँ आउँछ र बा? तेरो जै जन्म भएर मात्रै बल्ल तँलाई भात खुला बोलायो भने आउने हो।
घुम्न आउँदा हुन्छ नि, म आउँदा यसपालि छुट्टी लामो थियो। यतिकै आउन मिल्दैन र? यतिकै घुम्नु भनेर आउन मिल्दैन र छोरीको घरमा?
मिल्दैन, मिल्दैन।
ल।
भान्जीको घरमा, छोरीको
भान्जी घरमा।
काम पर्नुपर्छ नि बा।
ए, ल।
तेरो छोरी भयो भने हामी त सबै आउँछ नि।
ल फुपू, ल। त्यो दिन नि आउँछ नि। हुन्छ है। कसले बुइ गरेको हो सानोलाई? हाँ, कसले बुइ गरेको हो? फुपूले? ठुलो फुपूले? माम खाने कि नखाने? नखाने। माम खाने कि नखाने? हाँ सानो? माम खाने नखाने? छिटो। ल माम नखा। के अरे? छोडिदे रे, छोडिदे रे। अब यहाँ खोल्नु परेन? माम खाने कि नखाने?
माम खाने है, थोरै आयो।
ओके भनिदेऊ न। ओके भनिदेऊ।
है। अनि त्यो ठुलो सोल्टीलाई भुत्ले लैजा भन्ने है। है? है बाबु? म अहिले बाबुले माम खाएपछि नि मेरो बाबुको चक्लेट खाएको ठुलो सोल्टीलाई भुत्ले लैजा भन्छु है। है?
ओके।
हुन्छ नि है।
यहाँ चाहिँ हाम्रो मामाको, के अरे, मामाहरू जान लाउनु भएछ दाइको गाडीमा उहाँ मुङ्गेसम्म। अनि हामी चाहिँ एकछिन तलतिर जान लागेको, फुपूहरूको फोटोहरू खिच्नु पऱ्यो भनेर। आमाहरू यता अझै भ्या छैन, आमाहरूको काम, हाम्रो आमाहरूको काम भ्या छैन। Hi hi bye bye. हाम्रो आमाहरू साह्रै बिजी छ है। ज्वाइँ साहब यहाँ के ल्याउनु भयो ज्वाइँ साहब? ल यहाँ बजु। ल ल, बाई बाई काका, फुपू सबैको अघि बिदाई गरेर आएको मैले चाहिँ।
ए, म त बदनीको कान्छी फुपू हो, फज्यो।
फज्यो। कान्छी फुपू। ल आउनु फाने।
म बदनीको
फाने।
साइली फुपू,
बदनीको साइली फुपू।
म चाहिँ मेरो बदनीको माइली फुपू।
धन्यवाद मेरो फुपूहरूलाई मेरो भिडियोमा आउनुभएकोमा है।
तपाईँलाई नि आशीर्वाद।
ल, मेरो फुपूहरू चितवनबाट आउनुभएको सबैजना। एउटा फुपू लुट्यो। हाँसेको हाँसै छ। बाई बाई फाने, बाई बाई। खोइ फाने त उहाँ पुग्यो। मामाले लानुपर्ने हो? ए, आँसीहरूले लानुपर्ने।
हामीले लानुपर्ने त होइन नि खास त।
किन बोकेर ल्याउनु भयो त मामाले?
हाम्रो गाउँको लामा भएर।
म नानी, म अब
किन मामा लगेको? तपाईँहरूले लाने?
मामा बस्नुहोस् न अलिकति।
होइन, लान
लु पुसैले छ्यानले याद हो। यसपालि त अलि धेरै बस्छु पुसैले। ल ल, राम्रोसँग जानु है त। ल बाई बाई। बुजु जानु हतार भयो। मेरो मामा घरको बुजु, भजेको बुजु होइन त?
गाडीको।
गाडी बोलाइदिएको आएन बाजे। मेरो भजेको बाजे। हजुर, फोटो हेर्ने। ल, यहाँ छ पाते आमा। आमा खोइ आमा? म हेर्छु। को यस्तो नराम्रो मान्छे? सानो कृष्ण हो त्यो। अख, हेर न, माम खाऊ भने नमानेको तिम्रो छोरा। चाउचाउ खाछ, घरि सुन्तला खाने भन्छ, घरि के खाने भन्छ। यस्तो बदमास भएछ छोरा। यता हेर्नुहोस् त, बदमास हो हजुर, हो कि होइन? अनि मैजू त भोलि जाने हौ। ए, सबैको भागहरू, ए पिण्डालु बोलाएर आउनु, पिण्डालुदेखि लिएर ट्याक्क, ए कसैले रुख बाँडेको बाँडेछ आमा चाहिँ यहाँ। अनि यहाँ सुकु दिदीहरू आज भचेक जानुहुन्छ अरे, त्यही भएर जिप कुर्दैछौँ हामी चाहिँ। हो, बुजीले फोटो हेर्ने रे। यसरी टिका सिका लगाइ भएर चोखेर चाहिँ यसरी बिदा बाजी दिने हो। अनि लामा पोथीहरू सबैलाई दिने हो। त्यतिखेर चाहिँ मैले गर्नै भ्याएन, बिजी भएर है। यो चाहिँ आमा पार्टीहरूलाई। पर्खिनु, आउनु गीतै आएन।
जानु भनेको त आमा पार्टीहरू त यस्तो भइगयो अहिले। आमा पार्टीहरूको गीत आएन, एकछिन यहाँ रेडी हुँदैछ है। चाउमिन खाने। यो चाहिँ तपाईँहरूले दिएको हो? मोमेले, मोहरूले दिएको? ए, मोहरूले चमेहरूले दिएको यो चाहिँ। पछि लामाहरूलाई पनि दिइसक्यो। ल। गीतै नआइकन दिइदियो त तपाईँहरूले त। ए, अलिकति त नाच्नु पर्यो होला नि त। चप्पल नि त्यहाँ अगाडि भयो भने। फुजैले उ त्यो चप्पल तल फालिदिनु न खुट्टाले। खुट्टाले, हातले त फाल्नुहुन्न भयो। हातले, हातले, हातले होइन, खुट्टाले भनेको त फेरि हातले टिपेछ यो फुपूले। अन्त नि। आयो, आयो, गीत आयो है। ल, हाम्रोतिरको नाच यस्तो हुन्छ। हेर्नु है तपाईँहरूले। मान्छे छैन, सबै घर गइसक्यो। यहाँ कसले दिने हो भरे?
के हो र? दिएको होला नि, बाउले दिएको होला नि, के को?
बाबु दिएछ रे।
फेरि
के भएर बसेको?
पूर्व सूचना भइसक्यो दाइलाई हिजो है।
कसरी आउनु?
लामा, एउटा बाइक पनि रहेछ भने अझै।
फेरि आज
हेर न, यो यस्तो भएको। ल, ल, ल। ए, मायाले चक्लेटको पोको। गयो, बच्चा गयो, बच्चा गयो। के ठाउँ रहेछ र? ल, हाम्रो यहाँ जानु लाग्यो सबै सानो मम्मी अम्पादे बुझी ल है, राम्रोसँग जानु। ए, अगाडि ठाउँ रहेछ त। ल, ल, बाई बाई। भेनाभित्र पस्यो।
भित्र जानु, त्यहाँ होइन होला नि। ए, यो दाइले के गरेछ? ल ल, बाई बाई। ओ भाउजू, भाउजू त हरायो। ल भाउजू, बाई बाई। उतेर आऊ आऊ आऊ। सुन्तला ल्याएछ बुझीले यहाँ। ए ल आउनुहोस्।
सुन्तला खाने।
न अघि सुन्तला खाने भने होइन न।
माथिलाई नि ल्याइदिएँ।
न।
गिन्ती गरेर।
मान्छेलाई दियो एउटा।
मेरो त माथि।
अनि जे भयो नि ज्याकेट चाहिँ बारेलाई हुन्छ न थाहा छैन।
नभए नि भाग गरेर
यो तपाईँलाई ल। अब केमा हालिदिनु? एउटा झोलामा हालिदिनु आमा। यो
भाँडा नबनाउ त ए त।
यो मेरो चाहिँ आमानी, भोटेको आमानी हो। कहिले पनि भिडियोमा देखेकै छैन तपाईँहरूले चाहिँ। अहिले चाहिँ बर्खीमा आउनु भएको थियो र बल्ल देख्नुभयो। बारे चाहिँ माथि हुनुहुन्छ। ए तातो हो। आधा हो। हाम्रो चाहिँ सबै कामहरू भ्याएर यहाँनिर चाहिँ नाच लाँदैछ मामाहरू। नाच यता माथि नमलकुमा बिहा छ अरे, त्यतिखेर देखाउने भने यहाँ नाच्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ गाउँको आमा पार्टीहरू। यहाँको भात पनि हाम्रो यहीँ हो, पाहुनाहरूको, लामाहरू सबैको पर्सीहरू। मेरो माइला ङोलो सेफ माइला के अरे तपाईँको नाम? ङोलोको नाम के? सेफ सुभाष गुरुङ। अनि मेरो दाई, दाई कता हो हजुर? ए, मेरो दाई, मेरो प्यारो दाई कुमार दाई, मेरो ज्वाइँ साप। ज्वाइँ यता हेर्नु त। मेरो बहिनीसँगै भएको बहिनीको बुढा हो उहाँ चाहिँ। यहाँ चाहिँ खानाहरू पाक्दैछ। अनि मैले यो डाडु समाइदिनु पऱ्यो अरे मेरो ङोलोलाई, मेरो ङोलो माइलालाई। यो चाहिँ अघि बिहानको है, यहाँ मिसाइदिनु भएको। दाइ चाहिँ अन्डा पकाउँदै हुनुहुन्छ। बाबा र मामा नाच्दै हुनुहुन्छ। यसरी दिनुपर्छ बाबाहरूले बिदा। छ होला नि आमाहरू, आमाहरू नाच्नुपर्छ। बाबा दुइटाले दिने रे के? ए बाबाहरूले दिने हुन्छ होला हौ, आमाहरू बिजी छ। लौ बिदा बाजी दिनु न। आमाहरूलाई एउटा अनि नाच्ने पार्टीहरूलाई एउटा।
मैले त पाएन।
आमानीलाई दिएछ के ठाकु?
उसले नाप्ने रे के?
देऊ न आमानीलाई भन नि त।
भएन दिदीले भन्नु।
यहाँ चाहिँ सामानहरू धेरै भएर मामा र भाउजूले भाग लाउँदै हुनुहुन्छ। के गर्ने, भोलिबाट काम लाग्दैन नि त घरको।
तिनवटा घरमा तिन भाग।
तिन भाग घरमा लग्यो भने त पकाएर खान मिल्छ, त्यही भएर यहाँ मामाले भाउजू मिलेर हाल्दै हुनुहुन्छ।
यो रातो।
यहाँ नाच नाचिसकेपछि त फुपूहरूले पनि दान दिनुभयो होला नि सायद है, दान दिँदै हुनुहुन्छ नाच्नेहरूलाई, मामालाई।
बिलो।
हाल्छ नि।
लगाइदिनु, हातमा दिनु कता। जुठो यता हेर।
मानिरहेछ नि।
जम्मा 10वटा मात्रै बनाएको थिएँ मैले। मान्छे धेरै छैन होला।
हामी अब भात खान लागेको यहाँ आमाहरू सबै। म 10 नम्बरमा परेछु नि दाइ। अलि अँधेरो भएछ, ब्राइटनेस गर्नु पऱ्यो। हजुर, यति धेरै हुन्छ भाउजू। यहाँ भात खान लागेको सबै आमाहरू यहाँ, फुपूहरू सबै भात खाइरहनु भएको छ। भाउजूले मलाई यहाँ भात हाल्दै हुनुहुन्छ।